नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले हाम्रो साथीहरू, हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि कक्षा मास्टरसम्मका हरेक विषयका हरेक पाठहरूको हरेक टपिकहरूको भिडियो बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई पूर्ण विश्वास छ कि तपाईहरू हाम्रो च्यानलमा गएर मजासँग पढ्नुहुनेछ र हामीलाई साथ र सहयोग दिनुहुनेछ। र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल भनेर लेखेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले नजानेका कुराहरू, आफूले नजानेका विषयहरू, नजानेका टपिकहरू खोजी खोजी पढ्न सक्नुहुनेछ। र मलाई पूर्ण विश्वास छ कि तपाईँ यदि हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक र सेयर गर्नुहुनेछ र त्यसको साथसाथै आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजुदिदीहरू, आफ्ना मिल्ने साथीहरूलाई हाम्रो च्यानलबाट पढ्ने सुझाव पनि दिनुहुनेछ। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइबहिनीहरू, तपाईहरूलाई के कस्तो छ ल भन्नुहोस् त? सबैजना सन्चै हुनुहुन्छ नि? मलाई विश्वास छ मेरा भाइबहिनीहरू सबैजना सन्चै हुनुहुन्छ होला र पढिरहनु भएको पनि छ होला। अनि मैले दिएको गृह कार्यहरू तपाईहरूले गर्नुभयो कि नै भन्नुहोस् त? पक्कै पनि गर्नुभएको छ होला। र आज हामी नयाँ एकाइ सुरु गर्दैछौँ। हेर्नुहोस्, आज हामी नयाँ एकाइ सुरु गर्दैछौँ र यो नयाँ एकाइ सुरु गर्नुभन्दा अगाडि मैले तपाईँलाई केही प्रश्नहरू गर्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस् है त। तपाईँले यो एकाइ आज यो हाम्रो संस्कृति भन्ने एकाइ पढ्दैछौँ। यो एकाइ पढ्नुभन्दा अगाडिका जति पनि एकाइ छन्, जति पनि पाठ छ यो कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने विषयको सबै कुराहरू बुझ्नुभएको छ कि छैन? र यदि बुझ्नुभएको छ भने त धेरै राम्रो, बुझ्नुभएको छैन, केही प्रश्नहरू छन् भने तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुन्छ है। मैले तपाईँलाई यस भिडियोको अन्तिममा एउटा नम्बर दिनेछु, त्यो नम्बरमा फोन गरेर तपाईँहरूले भन्नु पर्यो, सर मैले यो यो कुराहरू बुझेन, मलाई सिकाउनुहोस् भनेर फोन गर्न सक्नुहुनेछ है त। र तपाईँहरूले अगाडि पनि भिडियो हेर्दाखेरि मैले दिएको नम्बर पनि याद छ होला, पछि मैले दिने नम्बर पनि त्यही नै हो। र तपाईँहरूले जतिखेर प्रश्नहरू बुझ्नुहुन्न फोन हान्ने अनि सोध्नुहोला है। र भाइ बहिनीहरू, आज हामी यो कक्षा 3 मा भएको हाम्रो सेरोफेरो भन्ने विषयको आज नयाँ एकाइ सुरु गर्दैछौँ, हाम्रो संस्कृति भन्ने। हेर्नुहोस्, यहाँ मैले रङ पनि लगाइदिएँ के हाम्रो संस्कृति भन्ने एउटा नयाँ एकाइ छ। हो, आज हामी के गर्दैछौँ त, यो हाम्रो संस्कृति भन्ने एकाइ पढ्न जाँदैछौँ है त। र यसमा जम्मा मलाई जहाँसम्म लाग्छ दुईवटा जति विषयहरू छ होला, पाठहरू छ होला। अब हामीले पहिला संस्कृति भनेको के हो हामीले बुझ्नुपर्छ। जस्तै तपाईँहरूले दसैँ तिहारहरू हैन, लोसारहरू, छठहरू, ईदहरू, क्रिसमसहरू मनाउनुहुन्छ होला। यी के हुन् त? तपाईँका संस्कृति हुन्। यसले तपाईँको मौलिकता झल्काउँछ। तपाईँको बुढापाकाहरू हैन, बुवा आमाहरूले के गर्नुहुन्थ्यो त, यी संस्कृतिहरूलाई जगेर्ना गरेर जोगाएर अहिलेसम्म पनि चलिआएको छ है त। त्यस्तै हामीले पनि हाम्रो संस्कृतिलाई मनाउनु पर्छ, एकदम खुलेर मनाउनु पर्छ, यसको जगेर्ना गर्नुपर्छ, जोगाउनु पर्छ। जस्तै अहिले तपाईँहरू सानो हुनुहुन्छ, तपाईँ पछि ठुलो भएर आमा बुवा हुन सक्नुहुन्छ, तपाईँले आफ्ना छोराछोरीलाई पनि आफ्नो संस्कृतिको बारेमा सिकाउनु पर्ने हुन्छ है त। ल हेर्नुहोस् त, फेरि बुढाबुढी भन्दाखेरि सोच्नु भयो होला, आमा आमा गर्दै हाँस्नु भयो होला। हाँस्ने होइन, ध्यान दिएर सुन्नुहोस् है त, तपाईँले उदाहरण दिएको हो है। र यसरी हामीलाई के थाहा भयो त, हाम्रो संस्कृति भनेको के रहेछ, संस्कृति भनेको के हो भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। जस्तै तपाईँहरूले आफ्नो बुवा मम्मी, आफूभन्दा ठुलो मान्छेहरूलाई आएर के गर्नुहुन्छ, कोही आयो नयाँ चिनेको मान्छे आफ्नो घरमा आयो भने के गर्नुहुन्छ, ढोग्नुहुन्छ होला, मिठास राम्रो तरिकाले बोल्नुहुन्छ होला होइन। यिनीहरू पनि के हुन्, संस्कृतिभित्र नै पर्छ है त। र यस्ता कुराहरू हामी अगाडिको पाठहरूमा पढिसकेका छौँ। ल अब हामी यो हाम्रो संस्कृति भन्ने एकाइको पाठ 1 सुरु गर्नुभन्दा अगाडि पहिला हामी यहाँ तल केही चित्रहरू दिएका छन्, यसो हेरौँ न त है त। ल हेर्नुहोस्, यहाँ के छ हेर्नुहोस् त।
नाचिरहेका छन्। हेर्नुहोस्, उभौली पर्वको एउटा के हो, यो नाचो देखाइरहेको छ है त। यो राईहरू, लिम्बूहरू भन्ने जातिहरूले मनाउने एउटा पर्व हो। त्यस्तै यहाँनिर छ पिङ खेलिरहेकी छिन्, हेर्नुहोस्, कानमा जमरा, निधारमा टीका लगाएकी छिन् हैन। तपाईहरुले पनि पक्कै थाहा पाइसक्नुभयो यो के को हो, दशैंको चित्र हो, चङ्गा उडाइरहेको छ। त्यस्तै यहाँनिर हेर्नुहोस् त, यहाँ के छ, यो पश्चिममा मनाइने देउडा नाच हो है त। देउडा नाच भन्छ। पश्चिमतिरका भाइ बहिनीहरूले त थाहा पाइसक्नुभयो, यस्तो यो देख्दा बित्तिकै ए यो त देउडा खेलेको रहेछ भन्नुहुन्छ होला। त्यस्तै यो के होला यो चित्रमा, यो चित्र हामीले अगाडि पनि हेरिसकेका छौँ, हो छठ पर्वको देखाएको छ है त। सूर्यलाई पूजा गर्नलाई हामीले सूर्य भन्छौँ, घामको पूजा गर्छन् है त। छठ पर्वमा पानीमा गएर घामको पूजा गरिन्छ भनेर अगाडि हामीले पढिसकेका थियौँ। त्यसै गरी यो हेर्नुहोस् त, यो ठुलो लिङ्गो छ अनि यहाँ तल नाचिरहेका छन्। यो के को, जात्राको। यो काठमाडौँमा बसोबास गर्ने नेवार जातिहरूले मनाउने जात्राको एउटा फोटो दिएको छ है त। र तपाईलाई थाहा पनि भइसक्यो होला। र यहाँ दिएका यी पर्वहरू हामी पढ्नेछौँ, कति कतिखेर को कोले मनाउँछन् भन्ने कुरा पनि हामीले पछि पछि बिस्तारै बिस्तारै सिक्नेछौँ। अब हामी यो पहिला के गर्नु पर्यो त, पाठ 1 सुरु गरौँ है त। ल हेर्नुहोस्, यहाँ तपाईलाई पाठ 1 भनेर दिएको छ। मैले रङ पनि लगाएँ हरियो हरियो, तपाईँले देख्नुभयो होला। यहाँ के लेखेको रहेछ ल पढ्नुहोस् त, सबैजनाले पढ्नुहोस् के लेखेको छ। हो, यहाँ लेखेको छ हाम्रा संस्कार भनेको छ। हेर्नुहोस्, हाम्रो संस्कृति भन्ने एकाइमा रहेको पाठ 1 के छ, हाम्रो संस्कार भनेको छ। अब संस्कार भनेको के हो सर भन्नु होला, तपाईँहरूले बुझिसक्नु भएको छ। जस्तै तपाईँ कोही नयाँ व्यक्तिसँग भेट्दै हुनुहुन्छ भने के भन्नुहुन्छ, नमस्ते भन्नुहुन्छ हैन, मिठाससँग बोल्नुहुन्छ। त्यस्तै आफूभन्दा ठुलोहरूलाई आदर गर्नुहुन्छ, तँ त भन्नु हुँदैन नि। कि तपाईँहरूले आफ्नो घरमा हुनुभएको मम्मी बुवालाई तँ भन्नुहुन्छ र? भन्नु हुँदैन। माया गर्नुहुन्छ, संस्कार गर्नुहुन्छ हैन, आदर दिनुहुन्छ होला, खुट्टा ढोग्नुहुन्छ होला, भनेको मान्नुहुन्छ होला है त। यिनीहरू संस्कार हुन्। त्यस्तै सानोलाई पनि माया गर्नु पर्यो। सानोले केही कुराहरू सोध्यो, नजानेको कुरा सोध्यो भने राम्रोसँग सिकाउनु पर्यो है। र कतिपय भाइ बहिनीको बानी के हुन्छ, आफूभन्दा सानो देख्यो कि कान नेमट्ने, पट्याङ पुटुङ पार्ने, त्यस्तो गर्नु हुँदैन है। त्यो त कुसंस्कार हो। त्यस्तो हामीलाई हाम्रो समाजले, हाम्रो बुवा मम्मीले त्यस्तो गर्ने भनेर त सिकाउनु भएको छैन। हामीलाई त राम्रो बन्नुपर्छ हैन, यस्तो असल हुनुपर्छ भनेर सिकाउनु भएको होला। तिनीहरू के हुन् त, संस्कारहरू हुन् है त। हामीले हाम्रो वरिपरि रहेका मान्छेहरूलाई के कस्तो व्यवहार गर्छौँ हैन, त्यो के हो, हाम्रो संस्कार हो। ल अब हामीले हाम्रो संस्कार भन्ने पाठ सुरु गरिसकेका छौँ भाइ बहिनीहरू। ल हेर्नुहोस्, यहाँ सुरुमा के लेखेको छ, मैले पहेँलोले कलर गरेँ। ल सबैजनाले पढ्नुहोस् त, यहाँ के छ, हेरौँ र गरौँ भनेर लेखेको छ। के भनेको छ, हेरौँ अनि गरौँ भनेको छ है त। ल हेरौँ यहाँ के के रहेछ। यहाँ चित्रहरू देखाएको छ तपाईँहरूलाई, धेरै चित्रहरू दिएको छ। हेर्नुहोस्, मान्छे मान्छे 8-9 वटा मान्छेहरू दिएका छन् र उनीहरूले के गरेका छन् त, यहाँ केही बोलिरहेको छ, उनको टाउको माथिबाट के लेखेको छ है त। अब के लेखेको हो भन्ने कुरा अब हामीले बुझ्नुपर्छ है। हुन्छ, यहाँसम्म त बुझ्नु भएको छ नि तपाईँहरूले। यदि बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्नुहोला है त। ल अब हामी पढ्न सुरु गरौँ। ल हेर्नुहोस् त, यहाँ के लेखेको छ। यहाँनिर एउटा मान्छेले भनेको छ जो जो लप्पा भनेको छ, जो जो लप्पा। त्यस्तै नमसेवल भनेको छ, त्यस्तै झोरले भनेको छ, जयरामजी की भनेकी छिन् यहाँ, त्यस्तै सेवारो भनेको छ, लासो फ्याफुल्ला भनेको छ, नमस्ते भनेको छ, तासीदेले भनेको छ र प्रणाम भनेर यहाँ भनेको छ है त। अब यिनी शब्दहरू के हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। हामीले आफूभन्दा अथवा आफूले नचिनेको अथवा चिनेको मान्छेहरू आउँदाखेरि के गर्छौँ, नमस्ते भन्छौँ नि। त्यस्तै अरू विभिन्न जातिहरूले के गर्ने रहेछन् त, यसरी के गर्ने रहेछन् भन्नुहोस्, के हुन् त, आदर र सम्मानहरू हुन् है त।
त्यस्तै आदर र सम्मानहरू बेग्ला बेग्लै पनि हुनसक्छ। कतिपय जातिहरूमा के गर्छ, राधे राधे भन्छ, कतिपयले ओम भन्छ है। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ है त। यिनी के हुन् त? यो जोजोलप्पा भनेको पनि नमस्ते हो। नेवारी जातले जोजोलप्पा भन्छ नमस्ते भन्दाखेरि। त्यस्तै नमसेवल भनेको छ, यो पनि कुनै जातले होला। झोरले भनेको मगर जातले भन्छ। जयरामजी भनेको यो तराईमा बस्नेहरूले भन्छन्। सेवारो भनेको कसले? लिम्बूहरूले भन्छ। लासो फ्याफुल्ला भनेको राईहरूले भन्छन्। नमस्ते हाम्रो नेपालीहरू यिनीहरू भए, बाहुन छेत्रीले नमस्ते भन्छ। त्यसै तासीदेले भनेको भोटेहरूले भन्छ। त्यस्तै प्रणाम भनेको पनि मधेसीहरूले भन्छ है त। त्यस्तै अरू अरू पनि छ है, हामीले बुझ्नुपर्छ। यी दिएका शब्दहरू के रहेछन् त? आदर, सत्कार र सम्मानहरू गरेको रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। जस्तै हामीले कुनै नयाँ मान्छे देख्यौँ अथवा आफूभन्दा ठुलो मान्छेहरूलाई भेट्यौँ भने के गर्छौँ? नमस्ते भन्छौँ। त्यस्तै अरू जातिहरूले पनि के भन्ने रहेछन् त? उनीहरूको नमस्ते गर्ने तरिका फरक फरक रहेछ उनीहरूको भाषामा हैन। कसैले जोजोलप्पा भन्ने, कसैले झोरले भन्ने, कसैले सेवारो भन्छन्, कसैले तासीदेले भन्छ हैन, कसैले राम राम भन्छन्, कसैले राधे राधे भन्छ, कसैले ओम भन्छ है, कसैले हरे कृष्ण भन्छ। यिनीहरू के हुन् त? उनीहरूले मानिसले मानिसलाई अथवा उनीहरूले आफ्नोभन्दा ठुलोलाई आदर गर्ने, सम्मान गर्ने शब्दहरू हुन् भनेर हामीले बुझ्नुपर्छ है त। ल, यसरी हामीले यो पढ्यौँ, के भन्न खोजेको रहेछ भन्ने कुरा पनि बुझिसक्यौँ। अब हामी तल जाउँ है त। ल हेर्नुहोस्, यहाँ के लेखेको छ, सबैजनाले पढौँ है। ल पढ्नुहोस् त भाइ बहिनीहरू, के लेखेको छ? यहाँ लेखेको छ, आज अनु र उनका साथीहरू कम्प्युटर ल्याबमा युट्युब हेर्दै थिए। हेर्नुहोस्, तपाईँले अहिले युट्युबबाट हामीलाई हेरिरहनु भएको छ। त्यस्तै अनु र उनका साथी, अनु भन्ने एउटा साथी रहेछिन्, नानी रहेछिन्, एउटा सानो बहिनी रहेछिन् र उसका साथीहरू के गर्दैछन् त? कम्प्युटर ल्याबमा युट्युब हेर्दैछन्। युट्युब भन्ने के हो तपाईँलाई थाहा छ, के हो भन्नुहोस् त? हो, हामीले युट्युबबाट जे पनि हेर्न सक्छौँ है त। पवित्राले आफैले होली खेलेको भिडियो देखिन्। हेर्नुहोस्, पवित्राले के देखिन् त? आफैले होली खेलेको भिडियो देखिछन्। उनले उत्साहित हुँदै भनेन्, हेर त हामीले होली खेलेको भिडियो दाइले युट्युबमा राखिदिनु भएको रहेछ भनेर आफ्नो साथीहरूलाई भनिछन्। कसले? पवित्राले। यो कुरा कहाँदेखि आयो थाहा छ? अनु र उसका साथी पवित्रा सहित अरू पनि युट्युब हेर्न लागेका रहेछन्। कहाँ? कम्प्युटर ल्याबमा। त्यत्तिकैमा पवित्राले के देखेछन् त? आफैले होली खेलेको भिडियो देखेछिन् है त। अनि उनले सबै साथीहरूलाई देखाउँदै खुसी हुँदै, उत्साहित भनेको धेरै खुसी हुनुलाई उत्साहित भनिन्छ। के? धेरै खुसी हुनुलाई उत्साहित भनिन्छ है त। उत्साहित अथवा धेरै खुसी भएर आफ्नो साथीहरूलाई आफूले होली खेलेको भिडियो देखाएछिन्। त्यस्तै उता मनोजले अर्को चाडपर्वको भिडियो फेला पारे। आहा, यसमा त ईद मनाउँदै रहेछन्। हेर्नुहोस्, यो ईद भनेको छ, यो मुसलमान मुस्लिम धर्मावलम्बीहरूले मनाउने एउटा ठुलो चाड हो, त्यसलाई ईद भन्छौँ है त। मैले त क्रिसमसको भिडियो फेला पारेँ, पवित्राले खुसी हुँदै भनिन्। हो, यो क्रिसमस भनेको छ। यो क्रिसमस भनेको के? क्रिस्चियन जातिहरूले मनाउने चाडपर्व। विनोदले भन्यो, मैले त लोसार मनाउँदै गरेको भिडियो फेला पारेँ। अब यो लोसार भनेको छ नेपालका राई लिम्बूहरूले मनाउने के हो त? एउटा चाडको नाम हो है त। लोसार लिम्बूहरूको नयाँ वर्ष पनि भनिन्छ है। लिम्बू तामाङहरूको राईको नयाँ वर्षलाई लोसार पनि भनिन्छ। भिडियो हेरिसक्दा घन्टी लाग्यो, सबै कक्षातिर गए भनेर लेखेको रहेछ। त्यस्तै तपाईँहरू पनि आफ्नो साथीहरूसँग तपाईँहरूको शिक्षकले कम्प्युटर ल्याब लग्नु भएको छ होला। कम्प्युटर भन्ने के हो यो त तपाईँलाई थाहा छ होला पक्कै पनि, होइन भने तपाईँहरूले साइबर जान्छु भन्नुहुन्छ होला, साइबरमा गएर पनि कम्प्युटरहरू चलाउन सक्नुहुन्छ है त। ल, यसरी हामीले यो पढिसकेका छौँ। अब हामी अगाडि बढ्दैछौँ भाइ बहिनीहरू। अ नम्बरको प्रश्न छ है त। ल, अब तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ। यहाँ सोधेको छ उत्तर लेख्नुहोस् भनेर तपाईँलाई सोधिएको छ। अब तपाईहरुले उत्तर दिनुपर्नेछ। त्यस्तै अ नम्बरमा सोधेको छ, तपाई कुन कुन चाडपर्व मनाउनुहुन्छ भनेर तपाईलाई सोधेको छ है। अब तपाईले के के मनाउनुहुन्छ त्यो लेख्नु पर्यो। अब मैले दशैं लेखेँ, तिहार, त्यस्तै मैले होली लेखेँ। हेर्नुहोस् यहाँ होली छ है त, होली लेखेँ। त्यस्तै अरू अरू माघे सङ्क्रान्ति हुन्छ, कृष्ण जन्माष्टमी, त्यस्तै तिज आदि भनेर लेखेँ। धेरै चाडपर्वहरू मैले मनाउँछु, त्यही भएर यहाँ मैले यति नाम लेखेँ। त्यस्तै तपाईले कुन कुन चाडपर्वहरू मनाउनुहुन्छ? अब सबै नेपाली, सबै त नेपाली हो हामीहरू, तर हाम्रो के छ, जातहरू फरक फरक छ, भिन्न भिन्न छ है त। र हामीले मनाउने चाडपर्व पनि भिन्न भिन्न छ। जस्तै मैले यहाँ दशैं, तिहार, होली, तिज आदि भनेर लेखेँ। त्यस्तै तपाईहरूले के के मनाउनुहुन्छ त्यो लेख्नु होला है त। कसैले लोसार मनाउनुहुन्छ, कसैले ईद, कसैले क्रिसमस मनाउनुहुन्छ हैन, कसैले माघी मनाउनुहुन्छ होला है। हो, तपाईले जे जे मनाउनुहुन्छ त्यो यहाँ लेख्न सक्नुहुनेछ, लेख्नु होला। तपाईले के मनाउनुहुन्छ, कुन चाडपर्व मनाउनुहुन्छ त्यो लेख्ने है। मैले यो लेखेँ भनेर सार्ने होइन, मैले तपाईहरूलाई सिकाएको हो है त। त्यस्तै आ नम्बरमा छ, तपाईका अभिभावकहरूले चाडपर्वमा कुन कुन पहिरन लगाउनुहुन्छ भनेर सोधेको छ। अब के के लगाउनुहुन्छ त? कसैले धोती कुर्ता लगाउँछ होला हैन, कसैले दौरा सुरुवाल, धोती गुनियोहरू लगाउँछ, चोली गुनियो लगाउँछ हैन, कतिपयले के गर्छ, हाँकु पुट्यासीहरू लगाउँछ। हो, यस्तै यस्तै लेख्नु पर्यो है त। ल, अब तपाईको अभिभावक, अभिभावक भनेको परिवार, आमा बुवाले भनेको है त। आमा बुवाहरूले चाडपर्वमा कुन कुन पहिरन लगाउनुहुन्छ भनेर सोधेको छ। अब मैले यहाँ लेखेँ दौरा सुरुवाल लाउनुहुन्छ मेरो, चोली गुनियो। हेर्नुहोस् यसरी मैले लेखेँ। मैले के लेखेँ, दौरा सुरुवाल र चोली गुनियो भनेर लेखेँ। त्यस्तै तपाईँको बुवा मम्मीले के के लगाउनुहुन्छ त्यो लेख्नु पर्यो है त। कसैले बखुटो चलाउँछन् होला हैन, हिमालमा बस्नेहरूले। फरक फरक छ नि त, हाम्रो पहिरन पनि फरक फरक छ, भाषा पनि फरक फरक छ, हामीले मनाउने चाडपर्व पनि फरक फरक छ। तर हामी के हौँ त, सबै मान्छे हौँ है, सबै नेपाली हौँ, सबै मानिस हो, एक अर्कामा मिल्नुपर्छ। हाम्रो चाडपर्व, भाषाहरू, हामीले लगाउने कुराहरू, खाने कुराहरू फरक फरक भए पनि हामी सबै मान्छे हौँ। हामीले एकले अर्कालाई सहयोग गर्नुपर्छ। त्यसै गरी यी नम्बरमा छ, तपाईलाई मनपर्ने चाडपर्वमा के के गरिन्छ भनेको छ। अब तपाईले कुन चाडपर्वहरू मनाउनुहुन्छ, त्यो मध्येको तपाईलाई मनपर्ने चाडपर्व कुन हो त्यो तपाईले थाहा पाउनु पर्यो। तपाईलाई थाहा नै छ होला कुन चाडपर्व मनपर्छ र त्यसमा तपाईले के के गर्नुहुन्छ अथवा त्यो पर्वमा के के गर्छन् त्यो हामीले लेख्नु पर्यो है त। ल, मलाई दशैं मनपर्छ, अब म दशैंको बारेमा लेखेँ है। टीका लगाएर ठुलोबाट आशीर्वाद लिने, यसरी मैले लेखेँ है त। तपाईहरुले पनि लेख्नु पर्यो। तपाईलाई मनपर्ने चाड कुन हो त्यो लेख्ने, मलाई मनपर्ने चाड यो हो भनेर लेख्ने र त्यसमा के के गरिन्छ लेख्नु पर्यो। ल, अब त्यस्तै यी नम्बरमा छ, तपाईको छिमेकमा कुन कुन भाषा बोल्ने मानिसहरू बस्छन् भनेको छ। अब तपाईको त छिमेक छ, गाउँ छ, अब हैन एउटा समाज छ तपाई बस्ने ठाउँमा हैन, र त्यहाँका मान्छेहरू के के भाषाहरू बोल्छन् लेख्नुहोस् भनेको छ। अब मैले लेखेँ, मेरोमा नेपाली बोल्छन्, त्यस्तै चौधरी बोल्छन्। हेर्नुहोस् म तराईमा बस्ने मान्छे हो है, नेपाली बोल्छन्, चौधरी बोल्छन्, नेपाली र चौधरी बोल्छन्। त्यस्तै मगरहरू पनि छन्, खाम भाषा भन्छ है त, खाम।
यसरी मैले यहाँ लेखेँ। के के? नेपाली, चौधरी र खाम भनेर लेखेँ है। तपाईहरुले लेख्नुपर्ने हुन्छ, लेख्नुहोला। तपाईको वरिपरि बस्ने मान्छेहरूले के के भाषा बोल्छन् लेख्नुहोला है त। कतिपयका मैथिली बोल्छन् होला हैन, कतिपयले तामाङ भाषा बोल्छन्, कतिपयले राई लिम्बूहरूको भाषा बोल्छन् है त। त्यस्तै तपाईले लेख्नु पर्यो। त्यसैगरी उ नम्बरमा छ तपाईका छिमेकीहरूले के के चाडपर्व मनाउँछन् भनेको छ। अब के के मनाउँछन् त्यो लेखौँ है त। कतिले दसैँ मन पराउँछन्, माघी मन पराउँछन् हैन, छठ पनि चाडपर्वहरू मनाउँछन्, ईद पनि मनाउँछन् आदि भनेर लेखेँ मैले। त्यस्तै अन्य अन्य धेरै छन् भनेको है त। अब तपाईले पनि लेख्नु पर्यो, तपाईको छरछिमेकमा अथवा तपाईका छिमेकीहरूले के के पर्वहरू मनाउँछन् ती कुराहरू तपाईले लेख्नुपर्ने हुन्छ है। लेख्नुहोला, लेख्नुहोला है त। ल यसरी हामीले यो उ नम्बरको गरिसकेका छौँ र यसरी यहाँ सोधिएको प्रश्नहरूको उत्तर पनि हामीले लेखिसक्यौँ भाइ बहिनीहरू। अब हामी अर्कोमा जाँदैछौँ है त। ल हेर्नुहोस्, यहाँ तपाईलाई दिएको छ सय थरी बाजा एउटै ताल, सय थरी गोडा एउटै चाल भन्ने गीतको अडियो सुन्नुहोस् र सबैजनाले गाउनुहोस् भनेको छ। के भनेको छ भाइ बहिनीहरू? सय थरी बाजा एउटै ताल, सय थरी गोडा एउटै चाल भन्ने तपाईहरूले के गर्नु पर्यो, यो गीत तपाईहरूले सुन्नु पर्यो। सुनेर तपाईहरू सबैजनाले गाउनुहोस् भनेको छ। तपाईहरूले पक्कै पनि आफ्नो कक्षा कोठामा सरले सुनाउनु भएको होला अथवा सुनाउनुहुन्छ है, यो सुन्नु होला राम्रोसँग। अथवा तपाईले युट्युबमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। कसरी सर्च गर्ने? सय थरी बाजा एउटै ताल भनेर लेख्नुहोस्, ठ्याक्क आउँछ अनि त्यही प्ले गरेर सुन्नुहोस्। राम्रो छ गीत, मजासँग सुन्नु होला है। त्यस्तै यहाँ छ, यहाँ के लेखेको छ ल पढ्नुहोस् त। हो, यहाँ लेखेको छ पुराना पत्र पत्रिका वा पुस्तकहरूबाट विभिन्न पोसाकका चित्रहरू सङ्कलन गर्नुहोस्। पोसाक लगाएका मानिसहरूका चित्र पनि सङ्कलन गर्नुहोस्। सबै चित्रलाई पानामा टाँसेर पोस्टर तयारी पारी कक्षामा प्रदर्शन गर्नुहोस् भनेको छ। के भनेको छ भाइ बहिनीहरू भन्नुहोस्। हो, यहाँ तपाईलाई एउटा कार्य दिएको छ, काम दिएको छ। के काम दिएको छ भन्ने कुरा म तपाईलाई बुझाउँछु है त। के भनेको छ त? पुराना पत्र पत्रिका। अब तपाईहरूलाई थाहा छ पत्र पत्रिकाहरू के हुन् भन्ने हैन, तपाईको घरमा पनि पढ्नुहुन्छ होला तपाईले, अथवा पुराना किताबहरू, पुस्तक भनेको किताबहरू, किताबहरूबाट के गर्नु पर्यो त? विभिन्न पोसाकका कपडाका लुगाहरू हुन्छन्, चित्रहरू हुन्छन्। त्यस्ता चित्रहरू हामीले के गर्नु पर्यो? सङ्कलन गर्नु पर्यो भनेको के हो? राख्नु पर्यो, खोज्नु पर्यो हैन। र त्यस्ता चित्रहरूलाई हामीले के गर्नु पर्यो त? काटेर हामीले काट्नु पर्यो, काटेर हामीले आफ्नो कपीमा टाँस्नु पर्यो र आफ्नो कक्षामा देखाउनु पर्यो भनेको छ। अब तपाईहरूले के गर्नु पर्यो त? अब पुराना पुराना पत्र पत्रिकाहरू खोज्नु पर्यो, पुराना पुराना किताबहरू होलान् हैन। तपाईहरूले अब नर्सरीदेखि पढ्नुभयो होला अथवा शिशु कक्षादेखि कक्षा 3 सम्म पढ्दासम्म त तपाईले विभिन्न पुस्तकहरूमा विभिन्न कपडा लगाएका हैन, विभिन्न पहिरन भएका मान्छेहरूको चित्र त देख्नुभएको छ होला। ती चित्रहरूलाई हामीले के गर्नु पर्यो? काटेर आफ्नो कपीमा टाँस्नु पर्यो भनेको छ। र तपाईहरूले टाँसेर के गर्ने? आफ्नो कक्षामा लगेर आफ्ना साथीहरूलाई र आफ्नो गुरुलाई देखाउनुहोस् भनेको छ। जस्तै तपाईले यहाँ तल चित्र पनि दिएको छ, हेर्नुहोस्। क्रिसमस मनाएको हेर्नुहोस्, यो पटुकी चोली र गुनियो लगाएको हैन। त्यस्तै यहाँ हेर्नुहोस्, यो मेलाको छ, होलीको चित्र छ, दौरा सुरुवाल हेर्नुहोस्, यहाँ स्वयम्भूमा घुम्न गएको, त्यस्तै यहाँ नाचिरहेका हैन, जात्राको छ, चोली गुनियो छ हेर्नुहोस् त, मगर जातिले लगाउने, यहाँ टोपी छ, नेपाली टोपी छ, त्यस्तै यहाँ लोसारमा खेलेको नाचेको छ हैन। यस्तै यस्तै चित्रहरू तपाईले खोजेर के गर्नु पर्यो? आफ्नो कपीमा काटेर टाँस्नु पर्यो है त। ल टाँस्नु होला, यो तपाईलाई गृह कार्य छ है त। ल हेर्नुहोस्, मैले लेखिदिएँ, रमाइलो हुन्छ, गर्नु होला है।
ट्याक्क मिलाएर टाँस्नु होला, चिटिक्क पार्नु होला। सबैभन्दा राम्रो तपाईँकै हुनु पर्यो, अरूको होइन है त, तपाईँकै राम्रो हुनु पर्यो है। त्यसरी गराउनु होला है त। ल भाइ बहिनीहरू, यसरी यो पान्ना सकेका छौँ। अब हामी अर्को पान्नामा जाँदैछौँ, हेरौँ के छ। यहाँ तपाईँलाई सोधेको रहेछ, के लेखेको छ ल सबैजना भाइ बहिनीले पढ्नुहोस् त एकचोटि, सबैजनाले पढ्नुहोस् है। यहाँ लेखेको रहेछ, कक्षाका फरक फरक भाषा बोल्ने साथीहरू सँगै हुने गरी घेरामा बस्नुहोस्। आफूले बोल्ने भाषाको नाम भन्नुहोस्। म नेपाली हुँ भन्ने वाक्य सबैले आफ्नो भाषामा भन्नुहोस् भनेको छ। हेर्नुहोस् के हो भनेको, तपाईँको कक्षा कोठामा पक्कै पनि विभिन्न भाषाहरू, फरक फरक भाषा बोल्नेहरू साथीहरू त हुनुहुन्छ होला, पढ्नुहुन्छ होला। अब तपाईँहरूले के गर्नु पर्यो त, सबैजना गोलो घेरामा बस्नु पर्यो है। अनि सबैजनाले के भन्नु पर्यो त, आफ्नो भाषामा म नेपाली हुँ भनेर एउटा वाक्य भन्नु पर्यो, सबैले भन्नु पर्यो है त। त्यस्तै यहाँ एउटा भाइ रहेछ, बाहुन छेत्री रहेछ, उसले के भन्यो, म नेपाली हुँ भनेर भनेछ। त्यस्तै नेवार भएकी एउटा सानी नानीले के गरेछिन् त, साथीले जी नेपाली ख भनेछिन् है त। यो जी नेपाली ख भनेको के हो, म नेपाली हुँ भनेको है त। यो जी नेपाली ख भन्नु र म नेपाली हुँ भनेको एउटै हो। तर म नेपाली हुँ भन्दाखेरि सबैजनाले बुझ्छ हैन। यो जी नेपाली ख भन्दाखेरि कसले मात्र बुझ्छ त, नेवार समुदायका मान्छेले मात्र बुझ्छन् है त। त्यस्तै गरी तपाईँहरूले यहाँ लेख्नु पर्यो है। ल हेर्नुहोस्, यहाँ तपाईँलाई प्रश्न पनि गरेको छ, तपाईँको मातृभाषामा तलका वाक्यलाई वाक्य बोल्नुहोस् भनेको छ। के भनेको छ, तपाईँको मातृभाषा, तपाईँले कुन भाषा बोल्नुहुन्छ त्यो भाषामा यहाँ तल दिएका वाक्यहरू लेख्नु पर्यो। म राम्रो छु लेखेको छ। अब तपाईँले के भन्न सक्नुहुन्छ नेवारी भाषामा, जी राम्रो ख भन्छ होला है त। अब मलाई आउँदैन, तपाईँले आफ्नो भाषामा आफै लेख्नु पर्यो है। त्यस्तै तामाङ भाषा, तामाङ तपाईँहरू हुनुहुन्छ भने तामाङ भाषामा लेख्ने, चौधरीमा हुनुहुन्छ भने चौधरी भाषामा लेख्ने है त। मैथलीमा हुनुहुन्छ भने मैथलीवासी हो भने मैथलीमा लेख्ने है त। तपाईँहरूले गर्नुपर्ने हुन्छ है, लेख्नु होला। अब म राम्रो छु, मलाई यो म राम्रो छु नै आउँछ, किनभने म को हो त, नेपाली हुँ है त। म बाहुन क्षेत्री हो, हामीले नेपाली बोल्छौँ, हाम्रो मातृभाषा नै नेपाली हो, त्यसैले म राम्रो छुको त्यही लेखेँ। त्यस्तै तपाईँको के हो, तपाईँको भाषामा के भन्छ त्यो लेख्नु होला। भोक लाग्योलाई के भन्नुहुन्छ त्यो लेख्ने, खाना खानुहोस्लाई तपाईँको भाषामा लेख्ने, त्यस्तै सँगै खेलौँलाई तपाईँको भाषामा लेख्ने, सँगै पढौँलाई पनि तपाईँको भाषामा लेख्नु पर्यो है त। तपाईँले के गर्नु पर्यो त, यहाँ दिएको अ आ इ ई उ भनेर दिएको छ, यहाँ दिएका शब्दहरूलाई तपाईँले आफ्नो भाषामा लेख्नु पर्यो है त। आफ्नो भाषामा कसरी पढ्नुहुन्छ, के भन्नुहुन्छ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। ल यति चाहिँ तपाईँले गर्नुपर्ने हो। मलाई विश्वास छ तपाईँहरूले लेख्नुहुनेछ है त। अनि आफ्नो साथीहरूलाई सुनाउने, आफ्नो मातृभाषाको बारेमा पनि सुनाउने है, यो गर्नु होला। आफ्नो मातृभाषालाई सुनाउनु पर्छ। यो पनि के हो, गृह कार्य हो। हेर्नुहोस्, गरिसकेका छौँ। त्यस्तै अब हामी अर्को प्रश्नमा आउँदैछौँ। हेरौँ त, यहाँ तपाईँलाई प्रश्नै प्रश्नहरू दिएको छ। यहाँ के लेखेको छ, यो वर्षको भित्ते पात्रो हेरेर कुन कुन चाड कुन कुन समयमा पर्छ तालिकामा लेख्नुहोस् भनेको छ। के भनेको छ, यो वर्षको भित्ते पात्रो हेरेर कुन कुन चाड कुन समयमा पर्छ तालिकामा लेख्नुहोस् भनेको छ। तपाईँहरूलाई भित्ते पात्रो हेर्न आउँछ, कक्षा 2 मा पनि तपाईँहरूले पढिसक्नु भएको छ है। त्यस्तै कक्षा 3 को नेपालीमा गणितमा पनि तपाईँहरूले गरिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब त्यस्तै तपाईँहरूले पनि यहाँ के गर्नु पर्यो त, भित्ते पात्रो हेर्नु पर्यो। तपाईँको अहिले कुन सालमा तपाईँले अहिले यो भिडियो हेरिरहनु भएको छ त्यो सालको भित्ते पात्रो हेर्ने, अनि दसैँ कति गते परेको छ त्यो लेख्ने, तिहार कति गते परेको छ लेख्ने, लोसार कति गते, ईद कति गते, माघी कति गते, छठ, त्यस्तै शिवरात्रि, होली, क्रिसमस, गौरा पर्व, उधौली पर्व, महपूजा भन्ने यिनी कुराहरू विभिन्न पर्वहरू छन् हेर्नुहोस्, यिनीहरू चाडपर्वहरू हुन्। हेर्नुहोस्, नेपालमा यति धेरै चाडपर्वहरू छन्, अझ योभन्दा पनि धेरै छन्। जस्तै कि दसैँ, दसैँ असोजमा भनेर यहाँ लेखेको छ है त। त्यस्तै तिहार कार्तिकमा पर्छ होला, कति गते परेको छ लेख्ने। त्यस्तै लोसार कति गते परेको छ लेख्ने, के हेरेर? भित्ते पात्रो हेरेर। त्यस्तै ईद, ईद कति गते परेको छ त्यो लेख्नु पर्यो। माघी कति गते परेको छ त्यो पनि लेख्नु पर्यो। त्यस्तै छठ कति गते परेको छ लेख्नु होला। शिवरात्रि कति गते परेको छ लेख्ने है। तपाईँले यो भिडियो हेर्दाखेरि कुन वर्षमा हेर्नुभएको छ त्यो वर्षको भित्ते पात्रो हेरेर तपाईँले लेख्नुपर्ने हुन्छ। यो पनि म तपाईँलाई दिन्छु है त। रमाइलो हुन्छ, भित्ते पात्रो हेर्नु पर्यो नि त। 12वटा महिना त छन् नि जम्मा हाम्रो नेपालमा हैन। एक वर्षमा 12वटा महिना हुन्छन्, त्यो 12वटा महिनाको नाम तपाईँलाई थाहा छ। र 365 दिन हुन्छ भन्ने कुरा पनि तपाईँलाई थाहा छ। ती 365 दिनहरूको पात्रमा हेरेर कहाँ खोजेर लेख्नु होला। त्यस्तै होली, क्रिसमस, गौरा पर्व, उधौली, महपूजा भन्ने यस्ता तपाईँले खोजेर लेख्नुपर्ने हुन्छ। यो र यो तपाईँलाई कार्य हेर्नुहोस्, सबैजनाले गर्नुहोला है त, सबैजनाले गर्नुहोला है। रमाइलो हुन्छ, मजाले गर्ने, रमाइलो हुन्छ। त्यस्तै यहाँ तपाईँलाई अर्को प्रश्न सोधेको रहेछ भाइ बहिनीहरू। ल सबैजनाले पढ्नुहोस् त, यहाँ के लेखेको छ, के लेखेको छ? समूहमा, यहाँ भनेको छ समूहमा बसेर आफूले मनाउने कुनै एक चाडपर्वमा गरिने क्रियाकलाप अभिनय गरेर देखाउनुहोस् भनेको छ। नाटक गरेर देखाउनुहोस् भनेको छ। हेर्नुहोस्, समूहमा बस्ने र आफूले मनाउने कुनै एक चाडपर्वमा गरिने क्रियाकलाप अभिनय गरेर देखाउनुहोस् भनेको छ। जस्तै अब तपाईँले धेरै चाडपर्वहरू मनाउनुहुन्छ होला, तीमध्ये तपाईँले कुनै न कुनै एउटा चाडपर्व त पक्कै मनपर्छ हैन। अब त्यो मन परेको चाडपर्वको तपाईँले के गर्नु पर्यो? क्रियाकलाप गर्नु पर्यो। जस्तै दसैँको कुरा गरेँ है त, मलाई मनपर्ने दसैँ। अब दसैँमा के गरिन्छ? जमरा राखिन्छ, जमरा राख्छौँ। दसैँको टिकाको 9 दिन अगाडि हामीले जमरा राख्छौँ र ती जमराहरूलाई हामीले के गर्छौँ? बिहान साँझ पानी हाल्छौँ, ठुलो हुँदै जान्छ हैन, स्याहार सुसार गर्छौँ। त्यस्तै गर्दाखेरि अब बिचमा आएर हामीले के गर्छौँ भन्नुहोस् त? बिहान साँझ पूजा गर्दै त्यो हात काट्ने हतियारहरूको विश्वकर्मा पूजा भनिन्छ, त्यो हतियारहरूको हामीले के गर्छौँ? पूजा पनि गर्छौँ, देवीको पूजा गर्छौँ। त्यसै गरी दसैँको दिन के गर्छौँ? बिहान उठ्छौँ, घर सरसफाइ गर्छौँ, नुहाउँछौँ हैन, मिठो मिठो खानेकुराहरू पकाउँछौँ, भगवानको पूजा गर्छौँ, अनि टिकाहरू लगाउँछौँ, ठुलोबाट आशीर्वाद लिउँछौँ, अनि खाना खान्छौँ र घुम्छौँ। मेला छ भने मेला हेर्न जान्छौँ। कतिपय भाइबहिनीहरू नाच्नुहुन्छ होला छमछमी घरमै गीत बजाएर हैन। त्यस्तै कतिपय के गर्नुहुन्छ, ए को घुम्न जान्छ, म त सुत्दिन्छु भनेर सुत्नुहुन्छ होला। हो, यस्तै यस्तै कुरा तपाईँले लेख्नु पर्यो। के के गर्नुहुन्छ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। ल अब त्यसै गरी अब हामी अगाडि बढिसक्यौँ। हेर्नुहोस्, च्याट्ट लाएर यहाँ के लेखेको छ पढ्नुहोस् त, वाक्य पुरा गर्नुहोस् भनेको छ। र यहाँ तपाईँलाई विभिन्न चित्रहरू दिएको छ। हेर्नुहोस्, यहाँ दसैँको चित्र दिएको छ, टिका लगाइदिइरहनु भएको छ बुवा मम्मीले। क्रिसमसको चित्र दिएको छ, हेर्नुहोस् त, साना साना नानी बाबुहरूले गिफ्टहरू दिनुभएको छ। त्यस्तै यहाँनिर होलीको चित्र देखाएको छ। हेर्नुहोस्, रङ खेलिरहेका छन्, छ्यापाछ्याप गरिरहेका छन् हैन, हो हल्ला भागिरहेको चित्र छ। त्यस्तै यहाँ के छ, लोसारको चित्रहरू, उनीहरू नाचिरहेका छन् हैन। त्यस्तै यो ईदको हेर्नुहोस्, मुसलमानहरूले मनाउने चाड ईदको हो। त्यस्तै क्रिसमस भन्नेकोले क्रिस्चियन जातिले मनाउने, त्यस्तै यो मुसलमान जातिहरूले मनाउने ईद हो। यहाँ पनि के गर्छन्, आफ्ना परिवारहरूसँग मिल्छन्, गले हाल्छन्, गले भनेको के अँगालो लाग्छन् है। त्यस्तै के हो, भाइटिका भन्नुहुन्छ होला। अब तिहार पनि तपाईँहरूले मनाउनु भयो होला हैन, रमाइलो भएको होला, भाइटिका पनि मनाइसक्नु भयो होला सायद। के गर्नुहुन्छ तपाईँको दिदीबहिनीहरू हैन, तपाईहरुले टीका लगाइदिनुहुन्छ हैन, आशीर्वाद दिनुहुन्छ होला, शत्रुहरू कहीँ नहुन् तिम्रो हैन, अजय हो के अरे जे कुरामा पनि राम्रो गर्नु भनेर आशीर्वाद दिनुहुन्छ होला। तपाईहरुले के गर्नुहुन्छ, गोजाबाट पैसा झिकेर प्याट्ट दिनुहुन्छ होला, बाघ भएको नोट दिनुहुन्छ होला, हात्ती भएको नोटहरू दिनुहुन्छ होला हैन। हो, यही हो तिहार भनेको, त्यही हो। अनि सेलरोटी खाने कुरुम कुरुम हैन, अनि देउसी भैलो खेल्न जानुहुन्छ होला, ए भन भन भाइ यो भैले भन्दै रमाइलो हुन्छ है। यहाँ चित्रहरू हामीले थाहा पायौँ। यो देखाएका चित्रहरू के गरिरहेका रहेछन्, कुन जातिले मान्ने भन्ने कुरा पनि हामीले थाहा पायौँ, कुन चाडपर्व हो भन्ने पनि थाहा पायौँ। अब त्यस्तै यहाँ तपाईँले वाक्य पुरा गर्नुहोस् भनेको हो। हेर्नुहोस्, मलाई डट डट चाड मनपर्छ भनेको छ। अब तपाईँलाई कुन चाड मनपर्छ लेख्नु पर्यो। ल लेख्नुहोस् तपाईँहरूले। तपाईँले अब कतिपय साथी भाइहरूलाई भाइबहिनीहरूलाई ईद मनपर्छ, ईद लेख्नु पर्यो। कतिलाई होली मनपर्छ, होली लेख्नु पर्यो हैन। कसैलाई भाइटिका मनपर्छ, भाइटिका लेख्ने। दसैँ मनपर्नेले दसैँ लेख्ने, क्रिसमस मन पराउनेले क्रिसमस लेख्ने हैन। मलाई त छठ मनपर्छ भन्नु होला, छठ लेख्ने। तिज मनपर्छ भने तिज लेख्ने, माघी मनपर्छ भने माघी लेख्ने, माघे सङ्क्रान्ति मनपर्छ भने माघे सङ्क्रान्ति लेख्ने है, लेख्नु होला। ल लेख्नुहोस्,
वाक्यमा प्रयोग गर्नु भने ल अब के छ के कुरा गर्नु।
मलाई दसैँ चाड मनपर्छ, यो चाडमा डडडड खान्छौँ भने अब के खान्छौँ त, मिठो मिठो खानेकुरा खान्छौँ।
फेल भएको अंशले गाउँ छोडेछ।
मैले मिठो मिठो लेखेँ है त। अब मिठो मिठोमा के के हुन्छ, अब कतिपयले मासुहरू खानुहुन्छ होला टन्न लाएर हैन, फलफुल खानुहुन्छ होला, रोटीहरू हाल्नुहुन्छ होला, रोटी खानुहुन्छ होला। हो, यस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। म पनि डट डट खान्छु, के लेखेको छ, यो चाडमा मिठो मिठो खान्छौँ। म पनि डट डट खान्छु, म पनि के गर्छु त, मिठो मिठो खान्छु, जे जे पाक्छ त्यही खान्छु।
कुन चाहिँ शुद्ध शब्द हो त्यो हामीले बुझाउनु छ। पहिलो
यस चाडमा डट डट आउँछन्, को आउँछन्, छिमेकीहरू आउँछन् हैन। अब लेख्नुहोस्,
भनेपछि हामीलाई यहाँ कुन चाहिँ स ठिक हो? स
यस चाडमा छिमेकी आउँछन्, हामी नयाँ लुगा लगाउँछौँ।
हामीलाई थाहा हुनुपर्नेछ।
हेर्नुहोस्, नयाँ नयाँ कपडा लगाउनुहुन्छ होला तपाईँले पनि, चस्मा लगाउने, जुत्ता लगाउने, कक सुज भन्दै हैन, ट्याक्क जिन्सको प्यान्ट स्कर्टहरू हैन, लेहेङ्गा चोलीहरू लगाएर चिटिक्क परेर मनाउनुहुन्छ होला तपाईँलाई मनपर्ने चाड। साथीसँग खेल्छौँ, मेरो छिमेकीले चाड मनाउनुहुन्छ भनेको छ। अब तपाईँको छिमेकीले कुन चाड मनाउनुहुन्छ? मेरो छिमेकीले ईद मनाउँछन्। हेर्नुहोस्, मेरो छिमेकीले ईद मनाउँछन्, त्यस बेला उहाँको घरमा म पनि जान्छु। हाम्रो चाडपर्वमा पनि छिमेकीलाई बोलाउँछौँ भनेर यहाँ लेखेको छ। यसै गरी तपाईँले यो खाली ठाउँ भएको ठाउँहरूमा तपाईँलाई मनपर्ने चाडको नाम लेख्ने, के के खानुहुन्छ त्यो लेख्ने हैन, त्यो चाडमा को को आउँछ तपाईँको घरमा त्यो लेख्ने। अब नयाँ सबैले नयाँ लुगा लाउँछौँ होला, नयाँ भयो। कतिपय भाइबहिनीले हैन म त पुरानै कपडा लाउँछु भनेपछि पुरानो लेख्न सकिन्छ। त्यस्तै तपाईँको छिमेकीले कुन चाडपर्व मनाउँछ त्यो पनि लेख्नुपर्ने हुन्छ, लेख्नु होला। त्यस्तै अब हामी अर्को प्रश्नमा गइसकेका छौँ। हेर्नुहोस् ल भाइबहिनीहरू, हेर्नुहोस् त यहाँ के लेखेको रहेछ, ल पढ्नुहोस् त। ला यहाँ लेखेको रहेछ कुन चाडपर्वमा के के गरिन्छ तालिकामा भर्नुहोस् भनेको छ। अब के के गरिन्छ तालिकामा भर्नुहोस् भनेको छ है त। ल चाडपर्वको नाम आफै लेख्नु पर्यो, के के खाइन्छ त्यो पनि लेख्नु पर्यो। ल दसैँ लेखेँ मैले यहाँ, लेख्नुहोस्।
आयो जलेबी।
ल अब लेखौँ है त। दसैँमा के गरिन्छ त, नवदुर्गाको पूजा। हेर्नुहोस् मैले लेखेँ नवदुर्गाको पूजा गर्ने। त्यस्तै के गरिन्छ त, के के खाइन्छ त, ल भन्नुहोस् त। फलफुल खाइन्छ, रोटी खाइन्छ, त्यस्तै मासु खान्छन् हैन कतिले, यस्तै लेख्नु पर्यो है त। त्यस्तै अरू अरू पनि लेखौँ। माघी पर्व भन्ने थाहा छ। अब यो माघी पर्वमा के गरिन्छ त भन्दाखेरि भन्नुहोस् के गरिन्छ, हामीले नुहाउँछौँ हैन, बिहान उठेर खोलामा नुहाउँछौँ, ठुलोबाट आशीर्वाद लिइन्छ लेख्नु पर्यो है।
उत्पादन भनेपछि
ठुलोबाट आशीर्वाद लिने।
उत्पादन गरेर, उत्पादन भन्ने
त्यस्तै के के खान्छन् त? अब फुरौला खान्छन्,
अब यहाँ गरेर भनेको के हो हेर्नुहोस्, पढेर, सुनेर, सुतेर, खाएर,
त्यस्तै के खान्छन् अरू?
हिँडेर, यस्ता क्रिया अथवा क्रियायोगी भन्छौँ।
रोटी खान्छन्, ठेकुवाहरू खान्छन्। अब लेख्नु पर्यो है त।
भनेको के हो हाम्रो? क्रिया
त्यस्तै म अझै एउटा लेखिदिन्छु, तपाईँहरूले गर्नुहोला। ईद भनेर।
तपाईँहरूले लेख्न सक्नुहुन्छ।
अब ईदमा के हुन्छ
जान्छन् के हो?
भन्नुहोस्? ईदमा के के को पूजा गरिन्छ?
जान्छन्ले के गरेको छ?
चन्द्रमाको है त।
यो वाक्यलाई
अब पूजा गर्ने काम नगरौँ, ईदमा खासै उनीहरूले पूजा चाहिँ गर्दैनन्, तर के गर्छन् त?
वाक्यलाई टुङ्ग्याउने शब्दलाई हामी के भन्छौँ?
एक महिना जति के गर्छन्?
क्रियापद।
व्रत बस्छन्। अब व्रत बस्छन् लेखौँ है मैले।
जान्छन् भन्ने शब्द यो वाक्यमा नभएको भए यो वाक्य के हुँदैन थियो? अन्त्य हुँदैन थियो, टुङ्गिँदैन थियो।
त्यस्तै खाने के हो?
वस्तु उत्पादन गरेर उत्पादनहरू ढाकामा मात्रै हुन्थ्यो।
फलफुल खान्छन्,
त्यही भएर जान्छन्ले टुङ्ग्याउने हुनाले यिनलाई हामी क्रियापद।
रोटी खान्छन्, त्यस्तै अन्य खान्छन् भनेर मैले यहाँ लेखेँ। त्यसै गरी तपाईँले यहाँ तालिका भर्नु पर्यो है त। चाडपर्वको नाम लेख्ने,
त्यो भनेको के त?
माघीको मैले यहाँ लेखेँ चाडपर्वको नाम दसैँ, माघी, ईद लेखेँ। त्यस्तै तपाईँले पनि के गर्नु पर्यो त? आफ्नो कक्षा कोठामा रहेका साथीहरूलाई सोधेर, ल साथी तिमीले कुन चाड मन पराउँछौ अथवा मनाउँछौ भन भन्ने उसले भन्छ र त्यो चाडमा उसले के के गर्छ उसलाई त थाहा हुन्छ, त्योसँग सोध्ने अनि के के गरिन्छको तालिकामा लेख्ने र त्यस्तै के के खाइन्छको तालिकामा पनि उनीहरूले के के खाने रहेछन् त्यो कुराहरू हामीले बुझेर लेख्नुपर्ने हुन्छ है।
भनेको के? ढाकामा जाने गरिरहेको छ। भनेको के हो हाम्रो?
लेख्नु होला है त। ल यति चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ, मलाई थाहा छ।
र भन्ने
र अब त्यस्तै अब हामी अर्कोमा गयौँ। ल हेर्नुहोस्, यहाँ तपाईँलाई सोधेको छ, तपाईँको समुदायका मानिसहरूले कुन कुन पर्वमा के के लगाउँछन्, आफ्नो अभिभावकसँग सोधेर लेख्नुहोस् भनेको छ। तपाईँले के गर्नु पर्यो, तपाईँको छरछिमेकमा धेरै विभिन्न मान्छेहरू छन् हैन, अथवा तपाईँको छरछिमेकमा विभिन्न मान्छेहरू छैनन् भनेर ल एउटै जातिका ल सबै तपाईँहरू के हुनुभयो, एउटै जातको बस्नुभयो भने तपाईँको स्कुलमा त फरक फरक विद्यार्थी त आउँछन्, अन्य अन्य गाउँबाट आउँछन् होला हैन, उनीहरूसँग सोधेर तपाईँले लेख्नु पर्यो।
कुनै पनि अब यहाँ
जस्तै यहाँ तपाईँलाई यहाँ लेखिदिएको छ, गाई जात्रा मनाउँदाखेरि के गर्ने रहेछ, मुखुन्डो लाउने रहेछन्। त्यस्तै चण्डीनाथमा दौरा सुरुवाल, टोपी साडी, चोलो पटुका लगाउने रहेछन् हैन। त्यस्तै अब के के तिहारमा के लाउनुहुन्छ त्यही लेख्नु होला। तिहारमा सुरुवाल टोपी लाइन्छ, चोलो पटुकाहरू साडीहरू लगाइन्छ हैन।
विज्ञान भन्ने शब्द छ। विज्ञान
त्यस्तै त्यस्तै गर्दै तपाईँहरूले आफ्नो साथीहरूलाई सोधेर लेख्नुपर्ने हुन्छ है त। लेख्नुहुन्छ कि नै ल भन्नुहोस्, आफ्नो बुबा मम्मीलाई सोध्नु पर्यो है, लेख्नु पर्यो। म यहाँ मुखले भनिदिन्छु। त्यस्तै लोसार पर्व हुन्छ, उनीहरूले के लाउँछन् त ल भन्नुहोस् त। राई लिम्बूहरूले धोती लाउँछन्, चोली लाउँछन्, पटुका लाउँछन् हैन, दौरा सुरुवाल लाउँछन्, टोपी लगाउँछन्। त्यस्तै छठ पर्वमा के गर्छन्, तराईतिर छठ पर्व मनाइन्छ, त्यसमा के गर्छन् त, धोतीहरू लाउँछन्, साडी लाउँछन् है त, व्रत बस्छन्, साडी लाउँछन् है।
दुईटा क्वेसन राखेको छ।
त्यस्तै दौरा सुरुवालहरू लाउँछन्।
अब यहाँ
यिनीहरू हाम्रो के हुन् त, नेपाली पोसाकहरू हुन् है त।
भनेको छ
हाम्रो छरछिमेकमा मनाउने मानिसहरूको चाडपर्व लेख्नु पर्यो र उनीहरूले के के कपडा लाउँछन् त्यो पनि तपाईँले सोधेर लेख्नुपर्ने हुन्छ।
यो मानवता छ, मुक्त के लगाएर
यो तपाईँले गर्नुपर्छ,
कसरी भन्नुहुन्छ भने भौतिक भनेको भूत प्लस इक भौतिक,
लेख्नु होला। अब यहाँ अन्तिम प्रश्न रहेछ, हेरौँ। यहाँ तपाईँलाई एउटा प्रश्न सोधेको छ, के सोधेको छ यहाँ तपाईँलाई भनेको रहेछ चित्र बनाऊ भनेको छ। हेर्नुहोस् के बनाऊ भनेको छ, चित्र बनाउने भनेको छ। के लेखेको छ, चाडपर्व सम्बन्धी चित्र बनाऊ र रङ भरौँ भनेको छ। अब हामीले चित्र बनाउनु पर्यो, चित्र बनाउने काम पनि तपाईँको है त। ल मैले यहाँ पिङ खेलेको चित्र बनाएँ, ट्याक्क लाएर बाँसको, हेर्नुहोस्।
भन्ने के लागेर मानवता भन्ने हाम्रो नेपालीमा शब्द बनेको छ।
ल
त्यही भएर यो हाम्रो ता भन्ने यहाँ प्रत्यय लागेको छ। यसलाई हामी
तपाईँहरूले पनि चित्र बनाउनुहोस् एउटा,
प्रश्न नम्बर 6 को खमा के भनिएको छ भन्दाखेरि समास भए विग्रह, विग्रह भए समास गर्नु भनेर भनेको छ। समास र विग्रहको हामीलाई प्रश्न सोधिएको छ।
हेर्नुहोस्।
मतदानको
अब मैले चित्र बनाउँदाखेरि यस्तो भयो, तपाईँले चित्र बनाउँदाखेरि कस्तो हुन्छ बनाउनु होला अनि रङहरू भर्नु होला है। हेर्नुहोस्, फेरि यो चित्र देखेर सरले यस्तो चित्र बनाउनु भयो भनेर हाँस्ने होइन, तपाईँहरूले राम्रो बनाउनु पर्छ है त।
के बनाउनु
राम्रोसँग चित्र बनाएर त्यसमा रङ पनि भर्नु होला। हेर्नुहोस्, जसरी मैले यहाँ चित्र बनाएँ, दसैँको यो पिङ खेलिरहेको छ,
चार
तपाईँहरूले पनि बनाएर लेख्नु पर्यो है त। चित्र बनाउने, रङ भर्ने र तल कुन चाड पर्वको तपाईँले चित्र बनाउनु भएको छ तल त्यो चाड पर्वको नाम पनि लेख्नुपर्छ है। यति चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ र मलाई विश्वास छ तपाईँहरूले गर्नुहुनेछ। ल, धेरै खुसी लाग्यो भाइ बहिनीहरू, गर्नुहोस् है त। चित्र बनाउनु त तपाईँहरू सिपालु हुनुहुन्छ, मलाई थाहा छ, तपाईँहरू एकदम सिपालु हुनुहुन्छ। ट्याक्क लाएर बनाउनु होला, रङहरू लगाउनु होला होइन। रङहरू छैन भने टक्क गएर बुवा मम्मीलाई भन्ने, ल मलाई चित्र बनाउनु पर्यो, मलाई रङ ल्याइदिनुहोस् भनेपछि उहाँहरू खुसी भएर ल्याइदिनुहुन्छ अनि त्यो रङको पनि प्रयोग गर्नु पर्यो है।
भनेर भनिन्छ र
ल ठिक छ, गर्नु होला है त। त्यसै गरी यहाँ तपाईँलाई छ, आफ्नो परम्परागत वेशभूषामा विद्यालय आउनुहोस्, साथी र आफ्ना वेशभूषाका सम्बन्धमा छलफल गर्नुहोस् भनेको छ। ल हेर्नुहोस्, यहाँ के भनेको छ, तपाईँको परम्परा छ केही न केही, त्यो परम्परामा के कस्ता कपडाहरू लगाइन्छ। वेशभूषा भनेको के कपडाहरू तपाईँको परम्परामा लगाइने अथवा तपाईँको जात जातिमा लगाइने के लगाउनु पर्छ, कपडाहरू लगाएर आफ्नो स्कुल जानु पर्यो, विद्यालय आउनुहोस् भनेको छ, स्कुल जानु पर्यो। अनि तपाईँहरू एक आपसमा छलफल गर्नु पर्यो, साथी साथी बिचमा
बाल विद्यालय जाहेको
आफ्नो कपडाहरूको बारेमा छलफल गर्नु पर्यो। यो कपडालाई यो भन्छ होइन, हाकु पटासी भन्छ होला नेवारहरूले, त्यस्तै तपाईँहरूले दौरा सुरुवाल भन्नुहुन्छ होला, कसैले
अथवा लाल विद्यालय
मुखुन्डो भन्नुहुन्छ होला, अब के के भन्नुहुन्छ त्यो तपाईँले एक आपसमा आफ्नो साथीहरूलाई सेयर गर्ने है त। यति काम तपाईँले गर्नुपर्ने हुन्छ। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो हाम्रो संस्कृति भन्ने एकाइ सुरु गऱ्यौँ र यसको पाठ 1 पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझ्नुभएको छ होला। र तपाईँले यो पाठ 1 बुझ्नुभयो कि नै भन्नुहोस् त, पक्कै पनि बुझ्नुभयो होला। हाम्रै वरिपरिको कुरा त पढिरहेका छौँ, योभन्दा बाहिरी कुरा केही पनि पढेका छैनौँ, बुझ्नुभएको छ होला। र यदि बुझ्नुभएको छैन भने सबैजनाले नम्बर टिप्नुहोस्, 98 4 95 95 8 95 भनेर यहाँ मैले नम्बर लेखिदिएको छु। यो नम्बरमा तपाईँले के गर्नु पर्यो त, फोन गर्नु पर्यो अथवा यो नम्बरमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। अब कहाँ कहाँ म्यासेज गर्ने भन्नुहुन्छ होला, वाट्सएपमा, भाइबरमा र टेलिग्राममा है त। म्यासेज गरेर तपाईँले भन्नु पर्यो, के भन्नु पर्यो त, सर मैले यो प्रश्न बुझेन, यो पाठको यो प्रश्न बुझेन, मलाई सिकाउनुहोस् भनेर म्यासेज गर्नुहोला अथवा कल गर्नुहोला है। हामी तपाईँलाई सिकाउनेछौँ र मैले दिएका कार्यहरू, गृह कार्यहरू तपाईँहरूले गर्नुपर्ने हुन्छ, गर्नुहोला है त। सोधेर गर्नुहोला, आफ्नो आमा बुवालाई सोध्ने। अब तपाईँको समुदायमा के कस्ता मान्छे बस्छन् त्यो त मलाई थाहा छैन हैन, तपाईँले सोधेर लेख्नुपर्ने हुन्छ है। र तपाईँलाई पक्कै पनि थाहा छ होला यिनीहरूले लाउनेले के भन्छ, कसैले भाङ्रा भन्छ होइन, अब चौधरीहरूले भाङ्रा लाउँछन्। हो यस्ता यस्ता कपडाहरू तपाईँले सोधेर लेख्नुपर्ने हुन्छ। र तपाईँको जात जातिले के कस्ता कपडाहरू लगाउँछन् त्यो कपडा लगाएर विद्यालयमा जाने अनि आआफ्नो साथीहरूलाई बताउने, हेर हाम्रो जात जातिमा यस्तो कपडा लाउँछन्, यसलाई यो भन्छ भन्दै नामहरू भन्नु पर्यो, ट्याग ट्याग है त। त्यति गर्नुहोला र नजानेका प्रश्नहरू छन् भने सोध्नुहोला, सोध्ने बानी बसाल्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्, राम्रोसँग पढ्नुहोला।